ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल वैशाख 26 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल वैशाख 26 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 मे 9 तारिक राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा त्रयोदशी तिथि राति 8:11 रहनेछ। त्यसपछि चतुर्दशी तिथि रहनेछ। रेवती नक्षत्र दिउँसो 6:26 त्यसपछि अश्विनी नक्षत्र रहनेछ। प्रीति योग राति 9:47 त्यसपछि आयुष्मान योग रहनेछ। गरकरण बिहान 7:27 त्यसपछि वाणिज्यकरण साँझ 8:11 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा साँझ 6:26 त्यसपछि मेष राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति। आनन्दादि योगमा आज वर्धमान योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, बार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि साँझ 6:26 त्यसपछि मेष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:21, सूर्यास्त साँझ 6:41 हुनेछ। आजको व्रत चाड पर्वहरूमा प्रदोष व्रत, व्यापार आरम्भको मुहूर्त रहेको छ। आजको अशुभ समयको चर्चा काल राहु दिउँसो 5:02 अपराह्न 6:43 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:01 दिउँसो 1:41 रहनेछ। गुलिक काल दिउँसो 3:22 दिउँसो 5:02 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्न शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7 बजेदेखि बिहान 8:40 रहनेछ। लाभबार बेला बिहान 8:40 बिहान 10:21 रहनेछ। शुभबार बेला दिउँसो 1:41 दिउँसो 3:22 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज आर्थिक तनाव बढ्न सक्छ। जोस जाँगरमा कमी, काम कार्यमा हानि नोक्सानी पुग्न सक्ने दिन रहेको छ। चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँ कर्मचारी श्रमिक वर्ग हुनुहुन्छ भने आज गर्दै गरेको काममा निरन्तर प्रयास गर्दा केही सफलता मिल्न सक्ने दिन रहेको छ। धेरै ठुलो योजनाहरूमा नबढ्नुहोला। आफ्नो सीमित योजनाहरूमा अगाडि बढ्दा सीमित योजनाहरू पुरा हुन सक्ने दिन रहेको छ। आज भाग्यले त्यति साथ नदिन सक्छ। मेहनत अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने दिन हो। आज काम कार्यका दृष्टिले मध्यम दिन रहेको छ। आफूले सङ्घर्ष गरेर बढ्नुपर्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज आफ्नो गोप्य रहस्यहरू अपरिचित व्यक्तिलाई खोल्नु त्यति राम्रो हुँदैन। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने दिन हो। आज कारोबारमा सानो गल्तीले ठुलो दुःख दिन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आर्थिक अत्यधिक खर्च बढ्न सक्छ, खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने छ भने पारिवारिक जीवनमा आज केही अनावश्यक झमेलाहरू आइपर्न सक्छन्। परिवारको कुराहरूलाई मिलाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आफ्नो प्रेम वैवाहिक सम्बन्धमा समय दिनु आवश्यक हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मन नजान सक्छ। आज स्वास्थ्यमा सवारी साधनहरू चलाउँदा सामान्य चोटपटकको सम्भावना हुन्छ। यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। समग्रमा तपाईँका लागि दिन मध्यम रहेको छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृष राशिका लागि आज काम कार्यमा तपाईको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने दिन हो। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कर्मचारी वर्गहरूका लागि आज अधुरा अपुरा रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने, पुरा गर्न सक्ने समय छ। साथीभाइ र सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्छ। आज काम कार्यमा प्रेरित भएर बढ्न सक्ने दिन हो भने आज कृषि पशुधनको क्षेत्रमा पनि सकारात्मक रहनेछ। ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि राम्रा योजनाहरूमा बढ्न सक्ने दिन हो। आज राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्छ। सामाजिक क्षेत्रका कार्यहरू पनि राम्रो नै देखिन्छ। वैदेशिक क्षेत्रका काम कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष राम्रो हुनेछ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि आज सकारात्मक इन्कम गर्न सक्ने दिन रहेको छ। ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो। आज परिवारमा ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापन खुसी लिन र दिन सक्ने समय रहेको छ। प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि आज तपाईँको अध्ययन पक्ष राम्रो गतिमा अगाडि बढ्न सक्ने, सकारात्मक रहन सक्ने दिन हो। गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय पनि देखिन्छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै बन्न सक्छ। समग्रमा दिन राम्रो रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय रहेको छ। काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। आज चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। सरकारी कामकाज गर्नेहरूका लागि र नोकरी काम कार्य गर्नेहरूका लागि दिन सकारात्मक रहेको छ। कर्मचारी वर्गहरूले आज प्रशंसा योग्यहरू कामहरू बनाउन सक्ने दिन हो। काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ भने प्रयास गर्दा सजिलै अवसरहरूलाई हात पार्न सक्ने दिन हो। आज दिगो कामको थालनी हुन सक्छ। व्यवसायी वर्गहरूको लागि दिन सकारात्मक रहेको छ। कारोबारहरू बढ्न सक्ने र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन हो। दैनिकी इन्कम बढ्न सक्छ। लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि आज दिन उपयुक्त बन्नेछ भने व्यापार व्यवसायको पक्षबाट फाइदा उठाउन सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा सबैबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने राजनीति जीवनमा हुनेहरूका लागि पनि उच्च सफलता मिल्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तर प्रेम सम्बन्धबाट खुसी प्राप्त गर्नका लागि आफ्नो प्रेम सम्बन्धका लागि समय छुट्याएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज जोस जाँगर लगाव बढ्न सक्ने, पढाइप्रतिको अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्न सक्छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो नै हुन सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशिका लागि आज भोलिका लागि अवसरहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो योजनाहरू अगाडि बढाउन सक्ने दिन हो भने कर्मचारी वर्ग हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने चुनौतीसँग डटेर बढ्नु भएमा अवसरहरू हात लाग्न सक्ने समय रहेको छ। चन्द्रमा भाग्य स्थानमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो। आँटे अनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्छन्, तर काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था नआउन सक्छ। आज सेवामूलक कामले तपाईँको मनलाई आनन्दित खुसी बनाउन सक्छ। समय अनुसार काम कार्यलाई बदल्ने, आफूलाई बदल्ने कोसिस गर्नुहोला। बौद्धिक र प्राज्ञिक क्षेत्रहरूमा अग्रसर हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ, तर ठूलो प्रतिफल भने नमिल्न पनि सक्छ। त्यो कुरामा सजग रहनुपर्ने छ भने मेहनत गर्न नछाड्नुहोला। निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनतले भोलिको दिन राम्रो बन्न सक्छ। आज परिवारको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी रहन सक्ने दिन पनि रहेको छ। परिवारको मनोभावना बुझेर उनीहरूको सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। निरन्तर प्रयास गर्दै बढ्नुभएमा काम कार्य र व्यावसायिक पक्षहरू तपाईँको सकारात्मक बन्न सक्ने दिन रहेको छ भने तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको तनाव समस्याहरू केही कम हुन सक्ने, हल्का महसुस गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय छ भने स्वस्थ खानपानमा सामान्य ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि आज तपाईँको स्वास्थ्यमा केही गडबडी देखिन सक्छ। आज दिन केही प्रतिकूल बन्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने आज चिताए अनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्छन्। काम कार्यको क्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्ने समय रहेको छ। सहकर्मी र सहयोगीबाट अपेक्षा गरे अनुसारको साथ सहयोग नमिल्न सक्छ। चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। सफलता प्राप्त गर्न आज समस्याहरूसँग डटेर सामना गर्नुपर्ने दिन पनि हो। आज तपाईँको कमजोरीले गर्दा सहयोगीबाट साथ दिन आनाकानी गर्न सक्ने दिन रहेको छ। आज दोहोर्याएर गरेको काम कार्यमा भने केही सफलता मिल्न सक्ने, तपाईँको व्यक्तिगत कार्यहरूमा निरन्तर प्रयास गर्नुहोला। काम कार्यका दृष्टिले मध्यम दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि गर्दै आएको व्यावसायिक पक्षमा निरन्तर मेहनत गर्दै जानुहुन्छ। बुद्धि विवेकको सही सदुपयोग गर्नुहुन्छ भने केही आय आम्दानी राम्रो बन्न सक्छ। तर नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा धेरै सोच विचार गर्नुपर्नेछ। आफूभन्दा ठुला व्यक्तिको राय सुझाव लिनुहोला। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। ऋण लेनदेनको कारोबारहरू ठुलो कारोबार छ भने स्थगित गर्नु, सामान्य कारोबार गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा एकअर्कामा केही असमझदारीपन, खिचातानीपनहरू बढ्न सक्ने, पारिवारिक वातावरण त्यति राम्रो छैन, राम्रो वातावरणको सृजना गरेर बढ्नुहोला। तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तनाव थकानहरू केही कम हुन सक्ने दिन पनि रहेको छ भने आज समस्याहरूलाई आफ्नो प्रेमी समक्ष सेयर गर्नुहोला। अध्ययनमा पर्याप्त समय दिन नसकेला स्वास्थ्यमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक छ। आज काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने दिन हो। तपाईँले आशा गरे झैँ परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी श्रमिक वर्गहरूका लागि आज प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो। छोटो समयमा उपलब्धिहरू हात पर्न सक्ने दिन छ। आज तपाईँको काम कार्यको प्रशंसा गर्दै कसैबाट केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन हो। तपाईँको दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय छ। मूल्य बढ्ने वस्तुहरू खरिद गर्नका लागि दिन सकारात्मक रहेको छ भने आज तपाईँको पारिवारिक जीवनमा आफन्तमा जमघट हुन सक्ने, केही रमाइलो बन्न सक्ने समय रहेको छ। बलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने र रमाइलो घुमफिर आफ्नो प्रेमीसँग हुन सक्ने समय पनि रहेको छ। वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने दिन पनि रहेको छ। रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ। विलासिताका कुरामा मन जान सक्छ। धेरै समय विलासिताका कुरामा खर्चिनु त्यति राम्रो हुँदैन। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रहरूमा मन जान सक्ने दिन पनि रहेको छ भने आज तपाईँको स्वास्थ्य पक्ष सबल नै बन्न सक्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक छ। काम कार्यको क्षेत्रमा वा कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू मात्र अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो। कर्मचारी वर्ग हुनुहुन्छ भने शक्ति, साहस, जोस, जाँगर बढ्न सक्ने, साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज तपाईँको कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने र योजनाहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ। दिगो कामको अवसर मिल्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। सामाजिक कार्य बन्नाले आज प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। मान सम्मान बढ्न सक्छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल उचित हुँदा आज दिन सकारात्मक बन्नेछ। आज आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन पनि रहेको छ भने आज कारोबारहरू मिलाउनका लागि पनि दिन सकारात्मक रहेको छ। पारिवारिक सम्बन्धमा सुमधुर सम्बन्ध बन्न सक्ने दिन हो। आज प्रेम सम्बन्धलाई सुमधुर बनाउन आफ्नो प्रेम सम्बन्धका लागि समय छुट्याएर अगाडि बढ्नुहोला। गृहिणी वर्गहरूका लागि आज दिन सकारात्मक बन्नेछ। घरायसी पक्षहरू सकारात्मक बनाउन सक्ने दिन रहेको छ। प्रतिफल राम्रो मिल्नाले विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय पनि देखिन्छ। तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल बन्न सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्। वाद विवाद झै झगडाबाट टाढा रहनुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको प्रतीक्षाको फल सामान्य रहन सक्ने दिन रहेको छ। अवसरहरूलाई व्यवस्था नगर्नुहोला, किनभने यसले घाटाको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। चन्द्रमा पाँचौँ भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो, कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ र पनि तपाईँले मेहनत गर्नुहुन्छ, परिश्रम खर्चिनुहुन्छ भने तपाईँको मेहनत खेर जाँदैन। आज काम कार्यमा सहयोगीहरूबाट भने राम्रो साथ सहयोग मिल्न सक्ने र कामप्रतिको मनोबल बढ्न सक्ने दिन रहेको छ। बल बुद्धिले भ्याएसम्म आज मेहनत गर्दै अगाडि बढ्नुहोला। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्दै अगाडि बढ्नुहोला। आज काम कार्यका दृष्टिले मध्यम फलदायी बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि सफलता पाउन तपाईँको भाग्यमा भन्दा कर्मको क्षेत्रमा तपाईँले डटेर सामना गर्नुपर्ने दिन रहेको छ र मेहनत गर्दा प्रतिफल भने अवश्य मिल्न सक्छ। आज परिवारबाट भने भरपूर मात्रामा साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। परिवारको साथको लाभ लिएर बढ्नुहोला। सल्लाह सुझावहरूलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ भने आज तपाईँको प्रेम सम्बन्धमा साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ। आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्नुहोस्, भावनाहरू सेयर गरेर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज परिस्थितिले अध्ययनप्रतिको लगावमा केही कमी ल्याउन सक्छ। त्यो कुरामा आफूले सजग रहनुपर्नेछ। अलि बढी परिश्रम खर्चिनु पर्नेछ। धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य काम बिगार्न सक्छ। तनाव नलिनुहोला। योगा व्यायाम गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज काम कार्यको प्रतिफलका लागि केही धैर्यता अपनाउनु पर्ने दिन रहेको छ। तपाईँको आफ्नो प्रयासले रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। आजको दिनमा साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। व्यक्तिगत कार्यहरूमा अलि बढी परिश्रम खर्चिनुपर्ने दिन हो भने आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयलाई पनि ख्याल गर्नुहोला। कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ। चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। व्यवसायी वर्गहरूका लागि आज पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ। नयाँ उपलब्धिका लागि अलि बढी नै परिश्रम खर्चिनुपर्ने दिन रहेको छ। आज कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आज ऋण कारोबारमा ध्यान दिनुहोस्। आज परिवार, घर, गृहस्थ जीवनको तनाव समस्याहरू तपाईलाई रहन सक्छ। यसले गर्दा स्थिर, धैर्य, लगनशील भएर अगाडि बढ्न गाह्रो हुनेछ। केही अप्रिय खबरले मन खिन्न पनि बनाउन सक्छ। यी कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्नेछ। स्थिर भएर बढ्ने कोसिस गर्नुहोस्। तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि, वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि तपाईको कठिनाइहरूमा केही कमी महसुस गर्न सक्ने, त्यो कुराले गर्दाखेरि तपाईले आफ्नो समस्याहरू सेयर गरेर बढ्नुपर्नेछ भने विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने हुँदा योगा व्यायाम गरेर बढ्नुपर्ने दिन पनि रहेको छ। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी बन्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मकर राशिका लागि आज तपाईँ रोजगारी, नोकरी, काम कार्यको क्षेत्रमा हुनुहुन्छ, सरकारी कामकाज गर्नुहुन्छ भने दिन महत्त्वपूर्ण बन्नेछ। व्यवसायी वर्गहरूका लागि पनि सकारात्मक छ। आज आँटे अनुसारका काम कार्यहरूमा सफलता मिल्न सक्ने दिन हो। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा योजनाहरू पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यमा सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्नेछ। आज कामप्रतिको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने दिन पनि रहेको छ भने नयाँ नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने दिन हो। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक बन्नेछ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि लाभ उठाउन सक्ने समय हो। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्छ। काम र व्यावसायिक यात्राले महत्त्वपूर्ण ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउनेछ। आज व्यावसायिक दृष्टिले पनि तपाईँको लागि दिन सकारात्मक छ। परिवारमा सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर बढ्नुहोस्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरू पनि राम्रो रहनेछ भने यसको लाभ लिएर बढ्नुहोला। इष्टमित्रमा सहयोगी भावनामा वृद्धि हुनेछ भने तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि दिन केही रमाइलो बन्न सक्छ। तनावहरू कम हुन सक्ने दिन पनि रहेको छ। वैवाहिक सम्बन्धहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूको लागि अध्ययनप्रतिको लगाव बढ्दै जान सक्ने, क्रमशः सुधार हुन सक्ने समय रहेको छ भने स्वास्थ्यमा आज जोस जाँगर बढ्न सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मानेर तपाईको काम कार्यमा प्रयास गर्नुहुन्छ भने केही सफलता मिल्न सक्ने दिन पनि रहेको छ। आज रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन हो। सामुदायिक र सामाजिक कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। थोरै बाणीमा कन्ट्रोल गर्नुहोला। तपाईबाट केही खर्चिला कामहरू पनि हुन सक्छन्। आज काम कार्यलाई सहज बनाउन सीमित योजनाहरूमा अगाडि बढ्नुहोस् र काम कार्यको वातावरणलाई जति सक्दो अनुकूल बनाउने कोसिस गर्नुहोला। आज मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ। सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति भने लाभदायी देखिँदैन। आज व्यावसायिक दृष्टिले तपाईँका लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। सामान्य दैनिकी खरिद बिक्री भने राम्रो नै हुनेछ। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित गराउन सक्छ। खर्चमा सामान्य कन्ट्रोल गर्नुहोला। कारोबारमा ध्यान दिनुहोला। पारिवारिक जीवनमा आज कुल कुटुम्बसँगको सम्बन्धहरूमा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्छ कि त्यो कुरामा आफूले विचार बुद्धि पुर्याउनु पर्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा आज नजर नजरबीच कुराकानी हुन सक्ने भावनाहरू पनि सेयर हुन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज स्थिर मन नहुँदाखेरि उत्कृष्ट प्रतिफल पनि नमिल्न पनि सक्छ। धैर्य लगनशील भएर बढ्नुपर्ने दिन रहेको छ भने स्वस्थ खानपानमा ध्यान दिनुहोस्। स्वास्थ्यमा केही असर हुन सक्छ। आजका लागि समग्रमा दिन सकारात्मक रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ भने आज सरकारी काम कार्यको क्षेत्रमा सकारात्मक रहन सक्ने, नोकरी काम कार्य गर्नेहरूका लागि पनि दिन सकारात्मक देखिन्छ। पारिवारिक जमघट र केही रमाइलो गर्न सक्ने दिन हो भने आज काम कार्यको क्षेत्रमा सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने दिन रहेको छ। काम कार्यमा आफूभन्दा ठुला व्यक्ति वा सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्नाले अझ उत्साहित बनेर अगाडि बढ्न सक्ने दिन हो। अरूले काममा साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँलाई केही घाटा पनि हुन सक्छ। त्यो कुरामा तपाईँले बुद्धि पुर्याउनु पर्नेछ भने व्यवसायी वर्गहरूको लागि आज सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। आय इन्कम बढ्न सक्छ। आजको दिनमा सेयर बजारको क्षेत्रमा हुनेहरूको लागि पनि केही प्रतिफल प्राप्त गर्न सक्ने समय बनिन सक्छ। आज तपाईँको दिन सकारात्मक काम कार्य र व्यावसायिक दृष्टिले राम्रो दिन छ। परिवार आफन्तमा नजिकपन बढ्न सक्ने, केही रमाइलो हुन सक्ने समय पनि रहेको छ भने आज प्रेम जीवनमा प्रेमको आनन्दको अनुभव लिन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि पनि घर व्यवहारिक पक्षहरू सकारात्मक नै बन्न सक्ने दिन हो। विद्यार्थी वर्गका लागि अध्ययन प्रगतिमूलक नै देखिन्छ। केही अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक क्षेत्रहरूमा आफूलाई अग्रसर गर्न सक्ने दिन पनि रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष सामान्य रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो छ। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, प्रतिफल मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।